निश्चित रूपमा अब राज्यको प्रमुख व्यक्ति केपी शर्मा ओली को निर्वाचन क्षेत्रमा निश्चित रूपमा चुनावको माहौल एकदमै लागिरहेको छ। तर यो ठाउँ भनेको एक किसिमको यो क्षेत्र सबै हेर्दाखेरि नेकपा एमालेको पहिलेदेखिको यो विरासत बोकेको क्षेत्र हो। त्यसले गर्दा पनि यहाँको विकास, यहाँको समुदाय हिसाबले हेर्दा पनि तपाईँको यो बाटोघाटोको दृष्टिकोणले हेर्दा, अब भौतिक संरचनाको हिसाबले हेर्दाखेरि सबै कुरा एकदम राम्रो विकास भएको ठाउँ हो। त्यसले गर्दाखेरि हामीले 10 वर्ष पछाडि फर्किनुपर्छ। विकास भएन भन्ने एउटा पङ्क्ति पनि छ यहाँनिर। त्यो पङ्क्तिले के गर्छ त भन्दाखेरि विकास भएन, के भएन, के भएन यो होइन। देशले सुशासनको ट्र्याक त बिस्तारै लिन्छ नै, तर विकासको हकमा भन्ने हो भने हामी 10 वर्ष पहिले फर्क्यौँ, तपाईँको गौरीगञ्जको स्थिति के थियो? त्यसले गर्दाखेरि एकदमै विकास भएको छ। यहाँको जनता सचेत छन्।
अब यो विकास भनेको चाहिँ बाटो मात्रै बन्नु र पुल मात्रै बन्नु हो र पनि भनेर प्रश्न गर्नुहुन्छ। सामुदायिक रूपमा मानवीय विकासका लागि जस्तै तपाईँ यहाँको स्थानीय समुदाय राजवंशी समुदायबाट हुनुहुन्छ, तपाईँहरूको यो सामुदायिक संरक्षण र प्रवर्धन गर्नका लागि पनि त्यस्ता खालका काम र कार्य गतिविधिहरू भएका छन् त?
अब यस्तो छ, यो जिम्मा हामी सबैले लिनुपर्छ। एउटा राज्य पक्षले लिन्छ, एउटा आफ्नो तवरबाट गर्ने कुराहरू हुन्छ। यसमा कस्तो हुन्छ भने हामी आफै आफूले खोजेको कुरो, हिजो संविधान सभाको चुनाव भइरहँदाखेरि तपाईँ के भने त भन्दाखेरि मलाई यो बाटो बनाइदिनु, यही जनता होइन त, त्यतिखेर त संविधान बन्नु थियो, त संविधान राम्रो बनाऊ भन्ने त हुनुपर्छ होला नि त। त्यसले गर्दा सबै पक्ष चाहिँ जागरुक हुनु जरुरी छ यो विषयमा चाहिँ।
अब अहिले चाहिँ तपाईँहरूलाई के चाहिएको छ?
होइन,
गौरीगञ्जवासी वा झापावासीलाई के चाहिएको छ र तपाईँहरूको त्यो आवश्यकतालाई पूर्ति गर्ने गरेको नेतृत्व चाहिँ कस्तो हुनुपर्छ?
म यो भन्नलाई भदौ 23 भन्दा अगाडि जान चाहन्छु, किनकि भदौ 23 भन्दा अगाडि यो देशले एउटा सही ट्र्याक लिएको थियो। योभन्दा पनि अगाडि म के भन्छु भने नयाँहरूले के भनिरहेछन् भने पुराना दलले 35 वर्ष शासन गरे भन्छन्। म उहाँहरूलाई भन्न चाहन्छु, 35 वर्ष शासन गरेको हो भने 46 सालमा बनेको, 46 सालमा भएको आन्दोलनमा 47 सालमा संविधान बने। 47 सालको संविधान बने लगत्तै त्यसको कार्यान्वयन पक्ष त छँदै थियो। 52 सालमा माओवादी जन्मे। 52 सालमा माओवादी जन्मिसकेपछि 10 वर्ष जनयुद्धले हामीलाई अलिक पछाडि धकेलिएको कुरो यो सर्वविदितै छ। तपाईँको 10 वर्ष जनयुद्ध र बाँकी 10 वर्षको कार्यकाल तपाईँको संविधान बनाउँदै गर्दाखेरि लगभग 20 वर्ष तपाईँको स्थानीय स्तरमा जनप्रतिनिधिविहीन भएको कुरा हामीले बिर्सन सक्छौँ। त 52देखि 72सम्मको संविधान बन्ने क्रम एउटा पाटो प्रक्रिया भइरहँदाखेरि 72देखि 82सम्मको 10 वर्षको कार्यकालमा यो आमूल परिवर्तन भएको होइन र हामीले दोष मात्रै लाउने, दोष मात्रै लाएर हुन्छ र? सबै पक्ष मिलेर तपाईँको विकास भन्ने कुरो सबैले मिलेर गर्नुपर्छ पर्दैन। त्यसले गर्दाखेरि
अब तपाईँहरूको यहाँको आवश्यकता समस्या के छ ठ्याक्कै भनिदिनुहोस् त।
होइन, यहाँको मान्छेका आकाङ्क्षा एकदम अत्यधिक हुन्छ, त्यसको परिपूर्ति गर्ने स्रोत साधनहरू सीमित हुन्छ।
त्यो राज्यको भाषा हो, तपाईँहरूको यहाँको सामुदायिक कुरा गर्नुहोस्, यहाँका लागि यहाँको स्थानीयको आवश्यकता के छ?
होइन, यहाँको स्थानीयको आवश्यकता भनेको तपाईँको बाटोघाटो, सूचनाका लागि अब यहाँनिर एनसेलले अलिकति कम काम गरिरहेछ, त्यसको क्षमता अभिवृद्धि गर्नुपर्ने जस्तो देखिएको छु।
अब यो तपाईँहरूको समस्या खानेपानी लगायत अन्य तपाईँहरूका समस्यालाई सम्बोधन गर्ने गरेको नेतृत्व चाहिँ अबको यो चुनावले कसरी चयन गर्दैछ, कस्तो एजेन्डा बोकेको उम्मेदवार चाहिँ तपाईँहरूका लागि उपयुक्त पात्र बन्न सक्छ?
खानेपानीको कुरा छ, यहाँको निसन्देह एकदम केपी कमरेड, नेकपा एमालेको श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री, उहाँको यो क्षेत्र उहाँले गरिराख्नु भएको छ। एकदमै विकासप्रेमी मान्छे, उहाँको विकल्प छैन। यो ठाउँमा यताउति दायाँ बायाँ कुरै छैन।